भिटेनको गीत अहिले सुन्दाखेरि लाजमर्दो छ। एक हिसाबले शब्दहरू राष्ट्रिय लज्जाको विषय बनिरहेका। एकदम पाइनँ, मलाई त लाज लाग्यो, त्यसै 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 लाजले पानी भइयो। जहाँसम्म भिटेनजीको कुरा गर्नुभयो, भिटेनजी भनौँ भिटेन भाइ भनौँ, म निजगढमा जन्मिएँ, मेरो गाउँ छेउकै चन्द्रनिगापुरमा उहाँ जन्मिनुभयो। गलैँचा पनि बुन्नुभएछ, खलासी पनि हुनुभएछ। तीन त्रिलोक 14 भुवनमा जे जे दुःख पाइन्छ त्यो सबै हन्डर ठक्कर दुःख उहाँले गर्नुभयो। उहाँ जिन्दगीमा धेरै पापड बेल्दै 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 ऱ्यापको क्षेत्रमा उहाँले तहल्कै मचाउनु भएछ। उता भिटेन टाइपको ऱ्यापरहरूले चाहिँ अश्लीलता घोल्दै, जहर घोल्दै, एक हिसाबले भन्दाखेरि भाङ घोल्दै, भाङ धतुरो घोल्दै ऱ्याप सङ्गीतलाई अगाडि बढाइरहेको देखिन्छ। भिटेनजीले यस खालका ऱ्यापहरू समाजमा पस्किरहनु भएको छ। यसभन्दा अगाडि हामी यस्तै त हो नि ब्रो भन्ने थियो। अब हुन त दुर्गेश थापाको गीत पनि अब ह्याप्पी तिहार चिसो बियर भन्ने गीत पनि धेरै कन्ट्रोभर्सीमा फस्यो। त्यसै गरी यो गीतले पनि तहल्का मचायो पहिला, हामी यस्तै त हो नि ब्रो। यस्तो भयो कि त्यो गीत पछि यति धेरै सङ्कटमा पर्यो, यति धेरै कन्ट्रोभर्सीमा पर्यो, उहाँ हिरासतको चिसो छेडीमा पनि उहाँले रातहरू बिताइसकेपछि।
सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। म पुण्य गौतमको तर्फबाट तपाईँहरूलाई शुभकामना, धन्यवाद।
पुण्य गौतमजी, सन्चै आरामै के छ ज्यान? अलिकति निराश निराश देख्छु।
ज्यान त सही सलामत छ, मन पनि ठिकै छ, सन्चै छु, आराम छु, आरामको कामना गर्छु।
पक्कै पनि पछिल्लो समय सामाजिक सञ्जालमा छाडा प्रवृत्ति एकदमै धेरै आइरहेको छन्। त्यसमध्ये गायक भिटेन ऱ्यापर, चर्चित भनिएका ऱ्यापर भिटेनले चाहिँ पछिल्लो समय निकालेको गीतको बारेमा धेरैलाई ज्ञान भइसकेको छ जहाँसम्म मलाई लाग्छ। र त्यो गीतमा, त्यो ऱ्यापमा प्रयोग गरिएका शब्दहरू सुन्न नसक्ने मात्र होइनन्, सुनि साध्यका छैनन्।
हजुर,
यो गीतको बारेमा थोरै तपाईँसँग चर्चा गर्नेछौँ र विशेष गरी सुन्नुभयो कि भएन त्यहीँबाट जाउँ न।
एकदम सुने। बिहान तपाईँले नोटिस गराइसकेपछि मैले तत्काल युट्युब खोलेर हेरेँ, सुने। अक्सर म गीत सङ्गीतको मामिलामा धेरै त्यस्तो दिग्गज मान्छे होइन, तर चर्चामा आएको, ट्रेन्डिङमा आएका, यत्रतत्र सर्वत्र टक अफ the town बनेका गीतहरूको विषयमा, त्यसको शब्दको विषयमा मैले अध्ययन गर्छु र त्यसको विषयमा मैले बताउने गर्छु। गीत जसले मान्छेलाई मात्रै होइन पशुलाई पनि झन्कृत गर्छ भनिन्छ। दुध कम दिने गाई बस्तुलाई पनि राम्रो सङ्गीत सुनाइदिनु हो भने दुधको मात्रा बढ्छ भनेर साइन्टिफिक रिसर्चले पुष्टि गरिसकेको छ। त्यस कारणले गर्दाखेरि त्यतातिर नजाउँ। जहाँसम्म भिटेनजीको कुरा गर्नुभयो, भिटेनजी भनौँ भिटेन भाइ भनौँ, म निजगढमा जन्मिएँ, मेरो गाउँ छेउकै चन्द्रनिगापुरमा उहाँ जन्मिनुभयो। गलैँचा पनि बुन्नुभएछ, खलासी पनि हुनुभएछ। तीन त्रिलोक 14 भुवनमा जे जे दुःख पाइन्छ त्यो सबै हन्डर ठक्कर दुःख उहाँले गर्नुभयो। पढाइको कमी भयो, पढाइ भएन। त्यसपछि उहाँ जिन्दगीमा धेरै पापड बेल्दै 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 ऱ्यापको क्षेत्रमा उहाँले तहल्कै मचाउनु भएछ। एउटा ख्यातिप्राप्त भनौँ अथवा प्रसिद्ध भनौँ अथवा जे भनौँ, उहाँ त्यो ढङ्गको ऱ्यापर हुनुहुन्थ्यो पहिला। पछि उहाँको हौसला बढ्दै गयो। यमबुद्ध नामक एकजना ऱ्यापरको अन्त्य भइसकेपछि, हुन त गिरीश सरले यो ऱ्यापको नेपालमा छुट्टै एउटा अभियान सुरु गरे। त्यो स्कुल अफ थट भनेको अलिक फरक किसिमको कन्टेन्ट खोज्ने र त्यसलाई स्थापित गर्ने थियो। यता भिटेन टाइपको ऱ्यापरहरूले चाहिँ अश्लीलता घोल्दै, जहर घोल्दै, एक हिसाबले भन्दाखेरि भाङ घोल्दै, भाङ धतुरो घोल्दै ऱ्याप सङ्गीतलाई अगाडि बढाइरहेको देखिन्छ। किन हो कुन्नी भिटेनजीले यस खालका ऱ्यापहरू समाजमा पस्किरहनु भएको छ। यसभन्दा अगाडि हामी यस्तै त हो नि ब्रो भन्ने थियो। अब हुन त दुर्गेश थापाको गीत पनि अब ह्याप्पी तिहार चिसो बियर भन्ने गीत पनि धेरै कन्ट्रोभर्सीमा फस्यो। त्यसै गरी यो गीतले पनि तहल्का मचायो पहिला, हामी यस्तै त हो नि ब्रो। यस्तो भयो कि त्यो गीत पछि यति धेरै सङ्कटमा पर्यो, यति धेरै कन्ट्रोभर्सीमा पर्यो, उहाँ हिरासतको चिसो छेडीमा पनि उहाँले रातहरू बिताइसकेपछि चेत बाबा काशी भएर बाबा हो अब म यस्तो गीत गाउँदिनँ भनेर उहाँले न्युरीमुन्टी नजस्तै गरेर, हुन त उहाँका फ्यान फलोवरले मलाई गाली गरे पनि केही कोही बात छैन, एक्लो बृहस्पति भएर सत्यको पक्षमा वकालत गर्नुपर्छ भन्ने मान्यता मैले राख्छु। सुकरात, बुद्ध, बुग्नो सबैले सत्य बोल्दा सजाय भोगेकै छन् आफ्नो युगमा, र मैले पनि सत्य बोल्नुपर्छ, प्रिय बोल्नुपर्छ भन्ने मान्यता राख्छु। जहाँसम्म भिटेनको कुरा छ, भिटेन भाइ प्रतिभाशाली गायक हो, नो डाउट। ऱ्यापको क्षेत्रमा मैले केही भाइ बहिनीहरूसँग पनि कुराकानी गरेँ, हामी पछिको जेनेरेसनसँग, उनीहरूले आइकन पनि मानेका छन्।
प्रत्येक म अलिकति थोरै तपाईँको कुरा काटेँ, जस्तै जसले गीत गाउँछ गायक कलाकार अथवा खेलाडी हरेक फिल्डमा काम गर्ने मान्छेले दिने काम योगदानहरू हुन्छन् होइन।
हजुर,
एउटा ड्राइभरले सकुशल यात्रीलाई पुर्याउँछ, गायकले समाजमा त्यस्तो भूमिका निर्वाह गर्नुपर्छ कि पर्दैन जुन गीतले सामाजिक रूपमा प्रतिकूल असर पब्लिकलाई नपर्ने खालको गीत गाउनुपर्ने हो कि अथवा तपाईँ हामीसँगै बसेर फ्यामिलीसँग बसेर गीतै गाउन गीतै सुन्न नमिल्ने खालको गाउनुपर्ने हो, के भन्नुहुन्छ? खास यो चाहिँ अलिकति शब्द सुन्दाखेरि तपाईँलाई पाच्य हुन्छ अथवा तपाईँको फ्यामिलीसँग बसेर त्यो गीत जुन भिटेनले गाउनुभएको छ पछिल्लो समय भर्खर मात्र बजारमा आएछ, सुन्न सक्नुहुन्छ, के छ त्यो खास?
हजुर हेर्नुहोस्, तपाईँले बडो गाँठी प्रश्न गर्नुभयो, अमूल्य प्रश्न गर्नुभयो, धन्यवाद। भिटेनको गीत अहिले सुन्दाखेरि लाजमर्दो छ। एक हिसाबले शब्दहरू राष्ट्रिय लज्जाको विषय बनिरहेका छन् र मलाई लाग्छ उनका गीतका अहिले जुन यात्रामा छौँ टाइपको जुन गीत छ हो, त्यो गीत सुन्दा पहिलो लाइन त अट्र्याक्टिभ देखिन्छ, त्यसभित्रको कन्टेन्ट हेर्नुहोस्, मामुवाला सुनि नसक्नु, खपि नसक्नु। यहाँ एकजना सोसियल मिडियाको साथी लेडिज पनि हुनुहुन्छ। अब यस्तो इन्ट्रेक्सन गर्दा कहिलेकाहीँ यस्तो लाग्छ कि
तपाईँ जानुहोस्, नबस्नु। पक्कै पनि भिटेनले युज गरेका शब्दहरू, भिटेनले गाएका गीतहरूमा प्रयोग भएका शब्दहरू जुन तपाईँको फ्यामिली, तपाईँको बच्चाहरू, तपाईँको आफन्तहरूसँग कसैसँग बसेर हेर्न सुन्न सक्ने पाउनुभयो?
अह एकदम पाइनँ, मलाई त लाज लाग्यो, त्यसै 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 लाजले पानी भइयो। गीत हेर्न साथ मलाई कस्तो लाग्यो भने भिटेन एउटा मेगावाट क्षमताको एउटा प्रतिभाशाली गायक हुँदाहुँदै, ऱ्यापर हुँदाहुँदै किन यस्तो शब्दहरू, उनका शब्दहरू यस्तो लाग्छ कि अहिले संसारभर आतङ्क फैलाइरहेको कोरोना भाइरस भन्दा पनि खतरनाक शब्द त्यहाँ प्रयोग गरेका छन्। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, बोलीले तपाईँलाई मिठाई पनि खुवाउँछ, कुटाई पनि खुवाउँछ, वाणीको प्रभाव त्यति शक्तिशाली हुन्छ र त्यो मामुवाला अब यो उच्चारणै गर्न नसक्ने सोसियल मिडियामा त के मैले त वास्तवमा वान टु वान भेट हुँदा पनि कसैसँग त्यस्ता शब्दहरू मेरो मुखबाट कहिल्यै फुत्किँदैन। सभ्य मान्छेले उच्चारण गर्न त के सोच्न पनि नसक्ने खालका मामुवाला एकदम रफ टाइपको, घटिया टाइपको शब्दहरू त्यहाँ गीतमा बुनिएका छन्। भिटेन भाइ किन त्यस्तो गर्नुभयो? म उहाँलाई भन्न चाहन्छु, तपाईँले यसभन्दा अगाडि हन्डर ठक्कर खानुभयो, चेत्नुभयो। हुन त गगन थापा जसले भिटेनलाई ओहो भिटेन भाइ यस्ता शब्दहरू अझ भयङ्कर प्रयोग गर्नुपर्छ, गाउँदै जाऊ गाउँदै जाऊ भनेर उत्साहित गरेका छन्, बेलुन जस्तो फुटाएका छन्, फुलाएका छन् र फुटाएका पनि छन्। गगनजीले त्यतिखेर वकालत गर्नुभएको थियो, त्यतिखेर हामीले भनेका थियौँ वास्तवमा भन्ने हो भने भिटेन एउटा परमाणु क्षमताको गायक हुन्। परमाणु सही तरिकाले आणविक ऊर्जाको युज भयो भने झिलिमिली हुन्छ, त्यसलाई विस्फोटक बनाइदियो भने संसारै ध्वस्त पार्छ, खरानी पार्छ। भिटेनको प्रतिभाले भिटेनलाई ध्वस्त नपारोस्। दुईटा कुरा हुन्छ, मान्छे प्रख्यात पनि हुनसक्छ, कुख्यात पनि हुनसक्छ। ऊ फेमस भयो भनेर मात्रै मक्ख पर्नु हुँदैन। र मलाई जहाँसम्म लाग्छ भिटेनका फ्यान, फलोवर, डायट फ्यान अनि भिटेनलाई।